The joy of the Lord हो। यहाँनिर वचनको लागि प्रार्थना भइसकेको छ। यहाँनिर थिम भर्सलाई यहाँनिर लिएको छ। 3:1 मा यसरी लेखिएको छ, मैले 3:1 लेखेको छुइनँ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो भनेर यसरी भनिएको छ। तिमीहरूलाई त्यही कुराहरू लेखिरहन मलाई झर्को लाग्दैन। किनभने पावलले भन्छन्, इभन जेल खानामा हुँदाखेरि उहाँले के भन्नुभएको छ? प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर, प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्छु आनन्द गर। वाउ। अनि यहाँनिर परमेश्वरको वचन अनुसार यहाँनिर फिलिपीको मण्डली सायदै अलिकति निराशा भइरहेको अवस्था हुनसक्छ, असमर्थ फिल गरेको आवश्यकता हुनसक्छ, असुरक्षित फिल गरेको आवश्यकता हुन सक्दछ। र यहाँनिर भन्दैछन्, पावलले यहाँनिर यसरी भन्दै हुनुहुन्छ, हेर, उहाँले उदाहरण स्वरूप, उहाँले आफै उदाहरण हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई त्यही कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन। सुसमाचार सुनाउन हामी झर्को लाग्दैन हामीलाई। सुसमाचारको कुराहरू सुन्न हामीलाई झर्को लाग्दैन। लाग्छ? परमेश्वरको कुराहरू सुन्नको लागि हामीलाई झर्को लाग्छ? लाग्दैन। यूहन्ना 3:16 सुन्नुको लागि झर्को लाग्छ तपाईँलाई? लाग्दैन। जतिखेप सुने पनि त्यो यूहन्ना 3:16 झन् सामर्थ्य हामी पाउँछौँ, झन् नयाँ नयाँ कुराहरू हामी पाउँदछौँ। प्रभुको वचन सुन्नुको लागि हामीलाई झर्को लाग्दैन। अनि यहाँनिर पावलले भन्छन् फिलिपीको मण्डलीलाई, फेरि पनि म भन्छु, अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो, तिमीहरूलाई यही कुरा लेखिरहनु मलाई झर्को लाग्दैन। किन? सुन्नुहोस् है। अनि त्यो तिमीहरूका सुरक्षाको निम्ति हो। आमेन। प्रभुमा आनन्दित रहनु भनेको चाहिँ हामी सुरक्षित रहनु हो। जब हामी प्रभुमा आनन्दित रहन्छौँ नि, अब प्रभुमा आनन्दित को हुन्छ? जसले प्रभुको वचन ठिकसँगले पालना गर्छ, त्यही त आनन्दित हुन्छ। प्रभुलाई मन नपर्ने कुरा गर्यो भने आनन्द हुन्छ? हुन्छ ल भन्नुहोस् त? हुँदैन नि त, होइन? ल तपाईँ अहिले, तपाईँ अनि म आफै आफैलाई इभालुएट गरौँ, आफैले आफैलाई। यहाँ अरूलाई जाँच्न मिल्दैन हामीले, तर हामी आफैलाई जाँच्न चाहिँ मिल्छ। आफैलाई जाँचेर ठिक कुरोतिर लाग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, ठिक कुरो गरिरहेको छौँ भने धन्यवाद दिनुपर्छ, अझै ठिक कुरो गर्नु लागि अगाडि बढ्नुपर्छ। ल आफै आफै हामी इभालुएट गरौँ त। तपाईँलाई अहिले कुनै कुनै कुरो छ दिगदार दिइरहेको छ दिमागमा? अस्तिको वचन हामीले त्यही हेर्दै थियौँ, सुसमाचारको शत्रुहरूको बारेमा हामी हेर्दै थियौँ। पहिलो चाहिँ के हो? पहिलो चाहिँ स्वाधार्मिकता, आफै धर्मी बन्न खोज्नु चाहिँ सुसमाचारको शत्रु हो। दोस्रो हामी हेर्दै थियौँ, यो विवेकको कुरा हेर्दै थियौँ हामी, विवेकको कुरा हेर्दै थियौँ। विवेक कस्तो छ हाम्रो अहिले? ल यो कसैले कसैले जाँच्न मिल्दैन, तँ त्यस्तो तँ त्यस्तो, तपाईँहरू आफै विचार गर्नुहोस्। तपाईँलाई कुनै कुनै कुरो छ त्यसले बोदर गरिरहेको छ। आज आराधना गर्नु पनि तपाईँलाई एक प्रकारको त्यही कुरो याद आइरहेको थियो, अनि तपाईँलाई असुरक्षित फिल भइरहेको छ अहिले। यदि त्यस्तो छ भनेदेखि तपाईँलाई प्रभुको आनन्द चाहिन्छ। अर्थात् प्रभुको कुराहरूमा हामी प्रभुको वचन अनुसार, प्रभुले अराए अनुसार हामीले गऱ्यौँ भनेदेखि हामी आनन्दित हुन्छौँ। राम्रो भलाइ गर्न हामी थाक्दैनौँ, झुट बोल्नुदेखि हामी टाढा रहेका हुन्छौँ, अर्कोलाई लुट्नु चुट्नुदेखि लगेर विभिन्न कुराहरू जति पनि छन् नि, जुन कुरोले बोदर गर्छ हाम्रो दिमागमा, त्यो कुरोदेखि अलग बसेका हुन्छौँ प्रभुको डरमा रहेर। किनभने परमप्रभुको भय नै ज्ञानको सुरुवात हो। जसले परमेश्वरलाई खुसी पार्दछ, परमेश्वरले त्यसलाई बुद्धि, ज्ञान अनि आनन्द दिनुहुनेछ। आज तर त्योभन्दा अर्को पाटोतिर हामी लागेका छौँ भने तपाईँहरू असुरक्षित, म असुरक्षित फिल गरिरहेको छु अहिले। अब त्यसलाई फर्किनुपर्छ। अब त्यसलाई अझै बढाउँदै लगेर अझै असुरक्षित, अझै असुरक्षित, अझै 10 सेन्ट, 20 सेन्ट, 30 सेन्ट, अझै 10 सेन्टदेखि बढाउँदै बढाउँदै लानुभन्दा बरु आज त्यो 10 सेन्टलाई 0 सेन्ट बनाइदिने, बरु गोजी रित्तै होस्, 0 सेन्ट होस्, अर्थात् टेन्सन नहोस्। अब त्यो चाहिँ कसरी गर्न सकिन्छ भन्दा जब हामी प्रभुको वचन अनुसारको काम गर्छौँ, व्यवहार गर्छौँ, अनि हामी प्रभुमा आनन्दित हुने मान्छेहरू आफूसँग भएको कुरोमा खुसी हुन्छ। आमेन। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो। जब जे गर्छौँ प्रभुलाई नै आदर गर्ने कुरा गर्छौँ, हामी आनन्दित हुन्छौँ। आज दुःखै भोग्नु पर्यो तापनि प्रभुमा आनन्दित हो। तिमीहरूलाई त्यही कुरा लेखिरहनु मलाई झर्को लाग्दैन, मलाई पनि भनिराख्नु झर्को लाग्दैन। अब हामी एउटा लिडर भएको कारणले गर्दाखेरि तपाईँहरूलाई सोधिराख्न म झर्को मान्दिनँ, तपाईँहरू नि सुन्नुको लागि झर्को मान्नुहुन्न होला। कस्तो हुनुहुन्छ तपाईँहरू भनेर हामी सोधिराख्छौँ, किनभने प्रभुमा कस्तो छ तपाईँको जीवन, कस्तो छ प्रभुसँगको यात्रा, how is your walk with God भनेर सोध्नु हामी झर्को मान्दैनौँ। तपाईँहरू पनि सुन्न झर्को मान्नुहुन्न, किनभने यो तपाईँको र मेरो सुरक्षाको लागि हुनेछ। Further, my brother and sister, rejoice in the Lord. It is not trouble for me to write the same thing to you again and again, again. And it is the safeguard for you. सुरक्षित है, इङ्ग्लिसमा छ सेफगार्ड फर you, हाम्रो लागि सुरक्षा हुनेछ। ओके, वेल, यहाँनिर फिलिपीको थिम त्यही हो, the joy of the Lord. यो त्यतिकै भनेर हामी कहिले कहिले सिकाउँछौँ, तर हाम्रो जीवनमा व्यवहार उतारेका हुँदैनौँ। पावलबाट हामीले सिक्नुपर्छ। He was teaching but he was living also. आमेन। प्रभुमा सधैँ आनन्द गरेर भनिरहेका छन्। He was not like having jet, होइन, प्लेन, मेन्सन, ठुलो ठुलो मिलियन डलरको घरहरूमा बसेर चाहिँ प्रभुमा आनन्द गर भनेर भनेको छैन पावलले। पावल जेलखानामा हुनुहुन्छ, थुकाइ कुटाइ है, विभिन्न किसिमको जेल नेलमा परेको बेलामा he was saying that प्रभुमा आनन्द गर। आमेन। यस, धेरैचोटि झुटो टिचरहरूले गरिबहरूलाई भन्छन्, मजाले खाऊ, राम्रो गर, आनन्द गर, शान्तिमा बस। In fact he don't have that experience. Prosperity टिचर्सहरूले त्यसरी भन्छन्, मेरो आफ्नो छ देऊ, तिमीहरूलाई अझै आनन्द हुन्छ भन्छ है, विभिन्न कुराहरू छ। एनिवे, अब यहाँनिर म सर्टमा यो फिलिपीको पुस्तकको अब प्रभुमा आनन्द गर्ने मान्छेहरू कस्तो हुन्छ र के गर्नुपर्छ म जस्ट छोडो भन्छु, तर मेन चाहिँ मेरो प्रभुमा आनन्द तल 4को 8 र 9 मात्रै हामी अहिले हेर्नेछौँ। तर त्योभन्दा अगाडि एक डल्लै एकले के भन्छ भनेदेखि फिलिपी 1ले एक मन र एक विचारको हुनुपर्छ भन्छ। अब प्रभुमा आनन्दित गर्ने मान्छे, भरोसा गर्ने मान्छे सिङ्गल माइन्ड हुन्छ, उसको the single minded हुन्छ। त्यति नै भन्छु म, एउटा मन। यहाँनिर एउटा मन भनेको के हो? यहाँनिर यसरी लेखिएको छ, अलिकति भन्छु। मूल कुरा यही हो भनेर भन्छन्। 1को I think 18 होला। यही हो, हर किसिमले चाहे बहानामा होस् जेसुकै होस्, सत्यमा ख्रीष्टको प्रचार गरियोस् भन्छन्। That is single mind हो। एउटै मन चाहिँ के हो? ख्रीष्टको प्रचार हुनु पर्यो। आमेन। हाम्रो जीवनबाट, हाम्रो परिवारबाट, हाम्रो व्यक्तिगत जीवनबाट, हाम्रो खेलबाट, हाम्रो जे पनि गर्छौँ हामी, ख्रीष्टको प्रचार हुनु पर्यो। ख्रीष्टको प्रचार हुनु पर्यो। हाम्रो जीवन जेबाट छिमेकीहरूको माझमा हामी उभिँदाखेरि ख्रीष्टको प्रचार हुनु पर्यो। That is single mind, our ultimate. हाम्रो विचार र मनस्थिति चाहिँ जे गर्छौँ ख्रीष्टको प्रचार हुनु पर्यो, प्रचार हुनु पर्यो, प्रचार हुनु पर्यो, प्रचार हुनु पर्यो। That's it. एकले त्यसै भन्छ, सिङ्गल माइन्डेड, प्रभुमा आनन्द छ अनि उहाँको सामर्थ्य हामी। दोस्रो दुईले के भन्छ भने the सबमिसिभ माइन्ड, समर्पणको जीवन हुनुपर्छ भन्छ। अब त्योभन्दा माथि अगाडि के भन्छन् भनेदेखि 21मा, 1को 21मा होइन, मेरो निम्ति जिउनु ख्रीष्ट र मर्नु लाभदायक कुरो हो। That is the mentality by the way. जिउनु मेरो लागि ख्रीष्ट हो र मर्नु चाहिँ लाभदायक कुरा हो भन्छन्। त्यो मेन्टालिटी हेर्नु त, what is the mentality? यहाँनिर विचार मन हेर्नु त, म जिउँछु ख्रीष्टको लागि र ख्रीष्टमा मऱ्यो भनेदेखि म मेरो लागि लाभ हो। आमेन। Wow, the submissive mind. दोस्रोमा समर्पित मन हुनु पर्यो ख्रीष्टको जस्तै। फिलिपी 2मा के भन्छ? 2को ख्रीष्टको जस्तै मन तिमीहरूमा नि होस्। कस्तो मन थियो ख्रीष्ट येशूको? उहाँ मृत्युसम्म के हुनुभयो? आज्ञाकारी रहनुभयो पितासँग। आमेन। म छोटकरीमा भन्दैछु है त, ल दुई जम्मै सकेँ मैले। That is submissive mind. हाम्रो पनि सबमिसिभ मन हुनु पर्यो। साँच्चै प्रभुको आनन्द हामी पाउँछौँ, हामी सुरक्षित हुन्छौँ। सुरक्षा हामीले पाएका छौँ आत्माको। इभन अहिले पनि we need more protection from the world. Evil world छ, संसार समय खराब छ भन्छ बाइबलले। हरेक किसिमले हामीलाई तानेको छ। हेर्नुहोस्, प्रभुबाट अलग गर्नुको लागि, सेवकाईबाट अलग गर्नुको लागि, सुसमाचारको प्रचार, ख्रीष्टको प्रचार हुनुभन्दा उल्टो कुराहरूमा तान्नुको लागि शैतानले हामीलाई एकदमै तानिरहेको छ। तेस्रो, 3 अनुसार आत्मिकी विचार हुनु पर्यो भन्छ। आत्मिकी विचार, स्पिरिचुअल माइन्ड, त्यति नै भन्छु। चौथो, सेक्योर माइन्ड हुनु पर्यो, सुरक्षित मन हुनु पर्यो, विचार हुनु पर्यो। सुरक्षित मन र विचार त्यतिखेर हुन्छ जब हामी ठिक कुरा गर्दछौँ। तब हामी परमेश्वरको शान्ति, परमेश्वरको सामर्थ र परमेश्वरको प्रबन्धलाई हामी महसुस गर्दछौँ। चिन्तित मन हुन्छ। सुरक्षित मन नभएको मान्छेहरूको साह्रो चिन्ता हुन्छ, साह्रो। He worries for everything, anxious, एकदमै चिन्तित। जसको परमेश्वरमा सुरक्षा छैन, मन छैन, एउटा सेक्योर माइन्ड छैन, उहाँप्रति एउटा भरोसा नभएको कारणले गर्दाखेरि ऊ अशान्तिमा छ, ऊ सामर्थ्यहीन छ, ऊ अब म कहाँबाट मलाई है प्रोभाइड हुन्छ, कसरी हुन्छ भनेर ऊ फिक्री गरिरहन्छ। तर त्यसको उल्टोमा जब हाम्रो सेक्योर माइन्ड, उहाँसँग सुरक्षित हाम्रो मन छ भने, उहाँमा भरोसा पूर्ण रूपले छ भनेदेखि we have a peace, we have a power है, we have a provision. उहाँको प्रबन्ध हामीसँग हुन्छ, उहाँको प्रबन्ध हामीसँग हुन्छ। यहाँनिर 4मा हामीले हेर्दै गर्दाखेरि राइट प्रेइङ छ, कसरी ठिक प्रार्थना गर्ने। अर्को छ कसरी ठिक सोच्ने। आज म ठिक प्रार्थना कसरी गर्ने भनेर म प्रचार गर्दिनँ। आज हामी हेर्नेछौँ right thinking and right living. आमेन। 4 अनुसार राइट थिङ्किङ, ठिक सोच्ने, अनि अर्को राइट लिभिङ, ठिकसँगले जिउने हामी हेर्नेछौँ। सिम्पल दुईटा भर्स मात्रै छ। ओके, 4:8लाई हामी हेर्नेछौँ। यसरी लेखेको छ, तपाईँले त्यहाँ पनि देख्नुहुन्छ। अन्त्यमा भाइ हो, ठिक ठिक सोचाइ है, सठिक सोच, राइट थिङ्किङ। अन्त्यमा भाइ हो, जे कुरो सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरा शुद्ध छ, जे कुरो प्रेम योग्य छ, जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता, प्रशंसाको योग्य केही छ भने यिनै कुराहरूको विचार गर। आमेन। Finally, brother and sister, whatever is true, whatever is noble, whatever is right, whatever is pure, whatever is lovely, whatever is admirable, if anything is excellent or praiseworthy, think about such thing. ती कुराहरूका विचार गर। राइट थिङ्किङ, एकदम ठिक सोचाइ। अब शान्ति, the peace involved the heart and the mind. हेर्नुहोस्, एउटा मन र हृदय सहभागिता हुन्छ त्यहाँ शान्ति या अशान्ति हुनुको लागि। र रङ थिङ्क सोचाइ गऱ्यो भनेदेखि रङ फिलिङ हुन्छ। ल अहिले सोचौँ, रङ थिङ्क सोचौँ त अहिले यहाँ फिलिङ पनि रङै आउँछ, किन मन र हृदय एकदमै कनेक्टेड छ। कुनै कुनै गीतहरूले तपाईँलाई जिरिरिङ पार्छ नि, काँडा उमार्छ नि, त्यो शब्दले है सुन्नुभयो अनि त्यो हृदय र मन त्यो शब्दमा त्यो फिल गर्ने हो, अनि त्यहाँदेखि हुन्छ होइन है, गुजबम हुन्छ। त्यस कारणले गर्दाखेरि अब मन र हृदय एकदमै महत्त्वपूर्ण छ। यस कारणले गर्दाखेरि दाउदले भन्छन्, ममा शुद्ध हृदय सिर्जनुहोस्। Hallelujah. Create me O Lord a pure heart. किनभने यो मन नि, मनले जे सोच्यो त्यही गर्ने हो क्या। अहिले तपाईँ मनमा अशान्ति सम्झिनु भयो भनेदेखि अहिले अशान्ति हुन्छ, तपाईँलाई एकदम अशान्ति भइरहेको हुन्छ अहिले। तर मनमा तपाईँले प्रभुमा भरोसा छ भनेदेखि चाहिँ त्यो अशान्ति मनलाई तपाईँले डाइभर्ट गर्न सक्नुहुन्छ, त्यसलाई शान्तिमा आनन्दमा परिणत गर्न सक्नुहुन्छ। आमेन। कसरी? ल अहिले एउटा अशान्ति भइरहेको छ, एकछिन आँखा चिम पनि गर्नु पर्दैन, सारा हृदयले प्रभु यो कुरो तपाईँ जान्नुहुन्छ, तपाईँ मेरो परमेश्वर हुनुहुन्छ, म तपाईँमा भरोसा गर्छु, मलाई यो कुराहरूबाट सहायता गर्नुहोस्। त्यतिखेर नै तपाईँ साँच्चै शान्तिको महसुस गर्नुहुन्छ। आमेन। म एउटा यहाँनिर देखाउन चाहन्छु। अब सोचाइ कुरो एकदमै इम्पोर्टेन्ट छ है, किन हामी जे सोच्छौँ नि, कसैलाई दबाउन खोज्छौँ, सोचाइ राइट थिङ्किङ गर्नुपर्छ हामीले भन्ने विषयमा छौँ हामी। कसैलाई दबाउन खोज्छौँ, मन गऱ्यौँ भनेदेखि त्यही सोचेपछि गर्छौँ हामी। जे पनि अहिले तपाईँ सोचेपछि गर्नुहुन्छ। तपाईँले एउटा घर किन्न सोच्नु भयो नि त, सोचेपछि त्यो एक्सनमा आउन सक्छ। यस कारणले गर्दा राइट थिङ्क गऱ्यौँ भनेदेखि, राइट थिङ्किङ गऱ्यौँ भनेदेखि हामी राइट फ्रुट पनि प्रड्युस गर्न सक्छौँ। आमेन। ओके, एउटा इक्जाम्पल हेरौँ है त यहाँनिर। Thoughts are real and powerful, by the way. यो सोचाइ नि एकदम रियल छ अनि पावरफुल छ। हेर्नुहोस् त एकछिन यहाँनिर, सोचाइ एकदम रियल हो क्या। तपाईँले अहिले जे सोच्नुहुन्छ नि गर्ने कोसिस गर्नुहुन्छ र त्यो ताल पऱ्यो भने हुन्छ पनि 90% जति। नहुँदाखेरि तपाईँलाई अशान्ति लाग्छ। अब यहाँ के छर्ने अनि के कटनी गर्ने है, कस्तो प्रकारले सोच्ने र के कटनी गर्ने हामी हेरौँ न त यहाँ है। यहाँ यसरी के छ, सो the thoughts. जे हामी सोचहरू रोप्छौँ, सोच विचार रोप्छौँ, हामी त्यो एक्सनमा उमार्छौँ, फलाउँछौँ। राम्रो कुरो रोप्यौँ भनेदेखि राम्रै फलाउँछौँ, नराम्रो कुरो रोप्यौँ भनेदेखि नराम्रै फलाउँछौँ है। सोच चाहिँ एकदमै इम्पोर्टेन्ट। यस कारणले गर्दाखेरि हामीले प्रभुको जनहरूले जहिले पनि नेगेटिभ सोच्नु भएन। मण्डलीमा होस्, परिवारमा होस्, नेगेटिभ होइन, पोजिटिभ सोच्नु पर्यो। जब नेगेटिभ मात्रै सोचिरहेको छ, ऊ चाहिँ मण्डली निर्माण गर्ने मान्छे होइन, मण्डली भत्काउने आत्मा हो त्यसको। राम्रो सोचिरहनु पर्यो। जे हुन्छ यहाँ केही नराम्रो भयो भने पनि you think right and try to do right thing. निर्माण गर्ने मान्छेले, घर बनाउने मान्छेले, आमा बाउले घरमा परिवार छोराछोरीलाई के नराम्रो सोच्छ र? होइन। त्यो राम्रो सोचेको कारणले गर्दा के गर्दा राम्रो हुन्छ, उनले त्यो एक्सन गर्न जान्छन्। एनिवे, यसले धेरै कुरा बुझ्न सक्छौँ। Okay, sow the thought, reap the action. राम्रो कुराहरू रोपनी गर्ने अनि त्यसले काममा काम फल फलाउँछ। दोस्रो, सो the action. अब राम्रो काम गर्दाखेरि के हुन्छ? राम्रो बानी बनिन्छ। नराम्रो काम गर्दाखेरि नराम्रो बानी बनिन्छ, फल्छ। नराम्रो बानी रोप्दाखेरि नराम्रो बानी फल्छ, राम्रो बानी रोप्दाखेरि राम्रो बानी फल्छ। अब राम्रो बानी छर्यो भनेदेखि हाम्रो चरित्र राम्रो हुन्छ, नराम्रो बानी छर्यो भनेदेखि नराम्रो चरित्र हुन्छ। As a Christian, right thinking should be on. Light on गरे जस्तै। एज भाइ, ऊ त्यो लाइट अफ गर्दै गर्दै यताको। एज अ क्रिस्चियन लास्टको होला कि फर्स्टको होला उतापट्टि? ल, यो अफ छ होइन? अब एज अ क्रिस्चियन, एउटा इसाई भएको कारणले ठिक सोचाइको चाहिँ अन गरिदिनु पर्यो। आमेन। अब अफ गरिदिनु, बेठिक सोचाइ चाहिँ अफ गरिदिनु पर्यो। ल ल, अफ नराख्नु न यार, अन राख्नु न। Okay, that's it. तपाईँले के बुझ्नुभयो आज? धेरै कुरो बुझ्नुभयो, सुन्नुभयो तपाईँहरू सबैजनाले है। यसलाई तपाईँलाई केही लाग्यो भनेदेखि केही कुरोहरूले म नराम्रो सोचिरहेको छु, म नराम्रो गरिरहेको छु, मेरो परिवार, मेरो साथीहरूलाई, मेरो काममा, मेरो विचार, यसले तपाईँ र मलाई के गरोस्? परिवर्तन गरेर ठिक कुरा सोचेर प्रभुको महिमा गर्नुको लागि, एकैछिन प्रभुको महिमा गर्नु लागि हामीलाई हाम्रो एउटै मन होस्। हाम्रो मन चाहिँ के हो? आफ्टर अल म खुसी हुनुको लागि, म धनी हुनुको लागि, म नाम कमाउनुको लागि नभएर हामी एक एकको जीवनबाट अघि एकमा अनुसार ख्रीष्टको नाउँ बढ्नुपर्छ। हाम्रो एउटा मन चाहिँ त्यो हो, ख्रीष्टको नाउँ चाहिँ के गर्नु पर्यो? उचालिनु पर्यो, बढ्नु पर्यो हाम्रो जीवनबाट। आमेन। यस, जब हाम्रो विचार मन चाहिँ ख्रीष्टको नाउँको बढी बढाइ गर्न इच्छा छ भने हामी हरेक कुराहरू खेप्न सक्छौँ, खट्न सक्छौँ, गर्न सक्छौँ। तर आज त्योभन्दा अलावा अरू विचारहरू छ भनेदेखि हामी दुखित हुन्छौँ, हामी अशान्ति हुन्छौँ। यस कारणले गर्दाखेरि राम्रो सोचाइको प्लग स्विच चाहिँ अन गर्नुपर्छ एभ्री क्रिस्चियनले। पुरा नराम्रो सोचाइको अफ गर्नुपर्छ। हाम्रो भरोसा परमेश्वरमा हो, किनभने भलाइ गर्न नथाका भन्छ। आमेन। Do not be weary of doing good. भलाइ गर्न नथाक भन्छ। ओके, त्यति हो अहिलेको लागि। 8मा त्यति भए धेरै कुरा बुझियो होला, हजुरहरूले धेरै कुरा बुझ्नुभयो होला। यसलाई तपाईँले एक फोटो खिच्नु मन पऱ्यो भने फोटो खिचेर राख्दा पनि हुन्छ है त।
किनभने यही काम गरौँ, जे रोप्छौँ त्यसको कटनी गर्छौँ। Every action has its equal and opposite reaction भन्ने थ्योरी छ। जे गर्छौँ हामी त्यसको कटनी गर्छौँ। यसकारण राम्रो गऱ्यौँ भनेदेखि राम्रो कटनी हामी गर्नेछौँ। आमेन। यस। अनि आज तपाईँ म चाहिँ राम्रो रोप्ने र राम्रो कटनी गर्ने परमेश्वरको छोराछोरीहरू हौँ हामी। हामी उहाँको छोराछोरी हौँ। ओके, यहाँनिर भनिएको छ what ever is true, होइन? हेर्नु न है, ब्याक जाउँ त, हेर्नु त, जे सत्य छ, कस्तो राम्रो विचार, त्यही सत्य कुरालाई पछ्याउनु पर्यो, गरिरहनु पर्यो। अर्काले नराम्रो जेसुकै गरोस्, आफूले राम्रो गरिरहने। जे कुरो आदरणीय छ, जे कुरो गर्दा एकदमै आदरणीय छ, त्यो सुहाउँछ, त्यो कुरो गरिरहनु पर्यो। जे कुरो न्यायसङ्गत छ, सबैलाई मनपर्छ, न्यायसङ्गत छ। जे कुरो शुद्ध छ, जे चिज प्योर छ है, जे कुरो प्योर छ, मोरल प्युरिटी कुरोहरू आउँछ नि, मोरल के गर्दा ठिक हुन्छ र के गर्दा ठिक हुँदैन भन्ने कुरो हामी सबैलाई थाहा छ। ओ 12 बजेछ त हो साँच्चै, ल ठिकै छ। अब अर्कोमा जाउँ हामी, राइट लिभिङमा जाउँ ल, त्यहाँबाट सकियो, धेर छैन। 9लाई पढ्नेछौँ हामी। ल रेडी सबैजना, वचन सुन्नु है त। तिमीहरूले जुन कुरा मबाट सिक्यौ ल र ग्रहण गर्यौ र सुन्यौ र ममा देख्यौ, त्यही गर, त्यही गर, राइट लिभिङ, र शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। आमेन। हामी जब ठिक राइट लिभ गर्छ, यानि पावलले भन्छन् उदाहरण, तिमीहरूले मबाट जे सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ, देख्यौ, त्यही गर भनेपछि राइट लिभिङ, त्यही गर, do the same. इङ्ग्लिसमा यहाँ whatever you have learn or received or heard from me or seen in me, put into the practice. See, the right action is put in the practice the right thing. हामीले ठिक कुराहरू प्र्याक्टिसमा ल्याउनु चाहिँ, गर्नु चाहिँ गर्नु हो। And the God of peace will be with you. Amen. शान्तिका परमेश्वर, जब हामी ठिक जीवन जिउँछौँ, शान्तिका परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, हामीसँग हुनुहुन्छ, हामीसँग हुनुहुनेछ। त्यही भन्न खोजेको यहाँनिर, शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। वाव! जब शान्तिको परमेश्वर हामीसँग हुनुहुन्छ, हामीलाई के को अभाव, के को अशान्ति, के को दुःख, के को हर किसिमको खराब कुराहरू हुन्छ र कुनै पनि कुरा हुँदैन, हामीबाट ठिक कुराहरू मात्र हुँदछ। यस कारणले गर्दाखेरि आऊ, the joy of the Lord is my strength. अब प्रभुमा भरोसा गर्छौँ भने उहाँको आनन्द हामीसँग हुन्छ अनि उहाँको सामर्थ्य हामीले पाएका हुन्छौँ। र आज हामीले सिकेका कुराहरू जीवनमा प्रयोग गर्नेछौँ। आमेन मण्डली, आमेन। Whatever we have learned today, we'll practice. Let's think rightly, okay, and let's live right. राम्रो सोच गरौँ, राम्रो काम गरौँ, किनभने हामी असल कामको लागि सिर्जिएका उहाँको सिपको हातको कलाहरू हौँ हामी। आमेन। परमेश्वरले हामीलाई बनाउनु भएको कारण यही हो, असल कामको लागि हामी सिर्जना भएको। र यस कारणले गर्दाखेरि हामी हाम्रो जीवनबाट असल काम हुनुपर्छ र हाम्रो असल कामहरू देखेर मानिसहरूले परमेश्वरको महिमा गर्नेछन्। आमेन। पिताको महिमा गर्नेछन्। र यस कारणले गर्दाखेरि you cannot separate outward action and inward attitude. भित्र जे छ बाइबलले भन्छ त्यो मान्छेको मुखबाट आउँछ, भित्र जे छ त्यो त्यही प्रकारले जिउँछ। यस कारणले भित्रलाई हामीले परिवर्तन गर्नुको लागि भित्र एउटा वचन छ, एकछिन काचुकुचु नगर नानीहरू प्लिज। ओके, सकिआयो है ल। यसरी लेखेको छ, हेर म ढोकामा उभिएर घचघचाउँछु है, यदि कसैले मेरो आवाज सुनेर ढोका खोल्छ भनेदेखि म त्यसका भित्र आउनेछु, उहाँले भन्नुभएको छ। आमेन। यहाँ लेखेको छ God of peace will be with you. शान्तिका परमेश्वर तिमीहरूसँग हुनुहुनेछ। जब हामी ठिक कुरा गर्छौँ है, परमेश्वरमा भरोसा गरेर। यहाँनिर भित्र हामीसँग अब प्रकाशको यो वचन प्रकाश 3:20 अनुसार त्यो अघि हामीले हेऱ्यौँ। यो वचन चाहिँ खास नन बिलिभरलाई लेखेको होइन, विश्वासीलाई लेखेको। धेरैजना विश्वासीहरू छन् होइन, म विश्वासी भन्छन्, तर हृदयको ढोका खोलेका हुँदैनन् र उनीहरूबाटै हुन्छ सबै नराम्रो खराब विचार र कामहरू।